तीर्थ सर, जस्तो अनुभवीलाई विशेष ग्राह्यता हुन्छ नि, यहाँ त अनुभवी हुनुभयो, अहिले त डर पनि लाग्नु छोड्यो होला है कता कता।
हजुर। डर त लागेको थिएन मलाई चाहिँ, यसै हो भनेर मलाई चाहिँ अब कहिले हात्ती, कहिले मान्छे, कहिले रुखबाट यति सानो रुख भएको भए म रुखमा बस्थेँ आज।
त्यही तपाईँ यहाँको आँट
तर त्यहाँ अर्को रुख हेऱ्यो भने एकदम होचो भयो, होचो भएको भए, होचो भयो भने त म बाघले तानेर झम्टेर तान्ने भयो होइन, झम्टिने भयो, भेट्छ हो। त्यस कारणले रुख बस्ने अवस्था नदेखेपछि चाहिँ म हात्तीबाटै आज चाहिँ हामी चाहिँ हात्तीबाटै प्रयास गरेको। बाघ मैले धेरै चाहिँ नियन्त्रणमा लिएँ, तर आजको जस्तो कठिन चाहिँ कहिले पनि भएको थिएन। यो सानो एरिया थियो बाघ बस्ने एरिया भए पनि एउटा आँपको बगैँचा र कागती, हाम्रो कागतीको बगैँचा रहेछ। यो बगैँचाभित्र सानो एउटा अम्रिसोको कुचो रहेछ, त्यो कुचोको झ्याङमा मात्रै बसेको, अरू ठाउँमा बाघ बस्ने ठाउँै छैन, त्यही अम्रिसोको कुचो झाडीमा मात्रै बसेको रहेछ। र हामीले यो सेतो कपडा बाघ हेर्नलाई सेतो कपडा लगाइसकेपछि चाहिँ हामीले चाहिँ सबै भ्याइसकेपछि चाहिँ हामी चाहिँ भित्र छिर्यौँ बाघ हेर्नलाई र बाघ डाँट गर्नलाई। छिर्दाखेरि चाहिँ बाघ केही पर यहाँबाट गएपछि चाहिँ 50 मिटर जति गएपछि बाघ भेटिहाल्यो। बाघ फेला परेपछि चाहिँ अनि 81 बाघले चाहिँ हात्ती देख्ने बित्तिकै हात्तीले आक्रमण गर्न आयो। आक्रमण गर्न आउने बित्तिकै हात्ती चाहिँ आवाज सुनेर त्यो बाघ झम्टिन आएपछि हात्ती चम्केर चाहिँ तितर पितर भागेर चाहिँ होइन, अब हाम्रो माउते भाइ खस्यो। सुरुमा मैले छेक्दै छेक्दै मैले सकेसम्म चाहिँ म खसाल्दिनँ भनेर कन्ट्रोल गर्दा गर्दै त्यहाँको काँडाले र आँपको बोटले चाहिँ सिधै अब हात्ती चम्केपछि त जातै भाग्छ, मै चढेकै हात्ती भाग्यो। अनि चाहिँ त्यसरी भागेपछि चाहिँ मैले माउते दाइलाई भाइलाई चाहिँ छेक्न नसकेन, त्यो बाध्यताले रुखले उ गरेर हात्तीले पेलेर गएपछि खस्यो। अनि त्यसपछि म आएर चाहिँ म चाहिँ यो धानबारीमा आएर म पनि खसेँ र खासै धेरै चोट त लागेको छैन, मेरो छातीमा अलिकति चोट लाग्छ, यहाँ अलिक चोट लाग्छ खुट्टामा। अनि त्यसपछि चाहिँ हामी एकछिन रेस्ट गऱ्यौँ। रेस्ट गरेर चाहिँ हात्ती फेरि छलफल गरेर हामी फेरि पुनः सेकेन्डचोटि गयौँ। अनि गएर चाहिँ फेरि हामीले चाहिँ अब पहिला दुईवटा हात्ती चाहिँ छिराएको थियो, अहिले चाहिँ तेस्रो दोस्रोचोटि चाहिँ अनि एउटा तिनवटा हात्ती छिराएर चाहिँ बिस्तारै बिस्तारै त्यसलाई बाघलाई चाहिँ धेरै तर्सिने तरिकाले हात्ती नजिक नलाने तरिकाले चाहिँ हामीले चाहिँ त्यस्तो गरेर विचार गरेर, तर बारम्बार बारम्बार झम्टाएको थियो। र बाघ देखे पनि डाँट गर्नलाई त्यो चाहिँ लट्ठाउने सुई हान्नलाई साह्रै गाह्रो थियो। त्यस कारणले गर्दाखेरि चाहिँ अलिकति एकदम आज चाहिँ मलाई त्यत्रो काम गर्दाखेरिको चाहिँ आज एकदम गाह्रो भयो। हात्तीबाट खस्यो पनि होइन, अब हात्तीबाट खस्दाखेरि आफ्नो ज्यान जोगाउनु पऱ्यो, अब त्यो लट्ठाउने बन्दुक हुन्छ, त्यो बन्दुक त्यसरी चोकाउनु पर्ने भयो। अब त बाघ छ, बाघ अगाडि खस्यो माउती भाइ, मैले त धन्न मेरो पछि हात्तीको पछि पछि आएर रहेछ देखेपछि अनि म पनि खसेँ धानबारीमा, म चाहिँ धानबारीमा खस्यो। खास त्यस्तो चोटपटक लागेन, खुट्टामा चाहिँ मेरो पनि अलिकति यसो धसारेको छ होइन। अब यस्तो यो अब यसो यसो गर्नुपर्ने। बल्ल बल्ल देखिसकेपछि चाहिँ डाँट गरियो, अनि डाँट गरेपछि लट्ठेपछि चाहिँ अनि समाउनु नियन्त्रणमा लिन सफल भयो।
यो डाँट गर्दाको जोखिम चाहिँ कस्तो हुन्छ तीर्थ सर?
जोखिमपूर्ण त तपाईँहरूले पनि देख्नुभयो कसरी भयो अब होइन, कहिलेकाहीँ अब सजिलो तालले हुन्छ, कहिले चाहिँ यस्तो कहिले हात्तीको कारणले, कहिले मान्छेको भिडभाडै कारणले होइन, हो हल्लाले गर्दाखेरि बाघ चाहिँ त्रसित भएर तर्सेर चाहिँ कहिले मान्छेतिर जाने, मान्छेले झम्टिने, हात्तीले झम्टिने हो, यस्तै जोखिमपूर्ण हुन्छ। यस्तै
यो लामो हजुरको यो लामो अनुभवमा बाघसँग जम्काभेट त्यस्तो भएको छ कि छैन?
जम्मा भेट त कति कति होइन, अब धेरै भइसक्यो। तर मेरो यस्तो बाघ नियन्त्रण मैले यो ठाउँबाट सेकेन्डचोटि हो। पहिला योभन्दा 4-5 वर्ष अगाडि, 4 वर्ष अगाडि यही ठाउँबाट त माथि अलिक माथिबाट चाहिँ एउटा बाघ लिएर गएको। त्यो बाघ समाउँदाखेरि पनि यस्तो हात्तीहरू तर्सेर भाग्ने, मानवीय क्षति हात्तीबाट खस्ने त्यस्तो भएको थिएन। तर आज चाहिँ 81 एकदम अलिकति चाहिँ सिजन अर्को पनि थियो, सानो एरिया भएर हामीले त्यो यो सेतो कपडा पनि, खास सेतो कपडा त धेरै टाढाबाट घेर्नुपर्छ नि त हो, यो सानो एरिया भएर चाहिँ कपडा चाहिँ नजिकबाट घेरेको भएर पनि अलिकति समस्या भयो।
जे सफल भयो सफलता हात पारियो होइन तीर्थ सर?
सफल त पाऱ्यो, सफल पाऱ्यो, डाँट गर्न सफल भयो। अब होइन गैँडा, चितुवा, जङ्गली हात्ती आइरहने ठाउँै हो यो। तर यो बाघ समातेर लिएर गयो भनेर ढुक्क चाहिँ नहुनुहोस्, सतर्क हुनु पऱ्यो।
सतर्क हुनु पर्यो।
अर्को बाघ पनि आउन सक्छ, किनभने यो राप्ती खोला नजिक जोडेको भएर यो चाहिँ बफर जोन एरिया भएर चाहिँ आइरहने हो कि यहाँ चाहिँ हो, त्यस्तो हुन्छ। तर उहाँहरू चाहिँ अझै सतर्क चाहिँ हुनु पऱ्यो। त्यो बेला दुःख भयो। अब फेरि बाघ नियन्त्रणमा ल्याइसकेपछि चाहिँ बाघलाई खोरमा सही सकुशल, बाघ पनि सकुशल हाल्नु पऱ्यो र यहाँको स्थानीयवासीहरू पनि सकुशल भयो होइन। देख्दाखेरि त्यो बाघ समातेर उत्साह यहाँको चाहिँ लोकल मान्छेहरू यहाँको चाहिँ स्थानीय चाहिँ उत्साह हुँदाखेरि आफू पनि खुसी हुन्छौँ, किनभने हामीले यहाँको बाघलाई मात्रै यहाँको स्थानलाई पनि जोगाउने सफल भयो र यहाँको बाघलाई पनि हामीले कुशल डाँट गरेर चाहिँ नियन्त्रण लिएर चाहिँ उसलाई पनि बचाउन सफल भयो। दिन सम्झ्यो भने त अब धेरै अब काली लाग्छ कि अब कसरी चाहिँ अब ज्यान जोगाएर चाहिँ कसरी आफ्नो ज्यान जोगाएर चाहिँ कसरी चाहिँ काम गरेर आयो होइन, कसरी काम गर्ने भन्ने कुरो यो गर्दा गर्दा अनुभव भएर पनि हामीले चाहिँ अब यसरी हो। तर म चाहिँ अब आज चाहिँ यहाँ अब मौदे खसेपछि चाहिँ म पनि खसेको अवस्था हो। सकेसम्म मौदे खस्नुपर्ने हो, मौदेलाई मैले जोगाउनै खोजेको हो। त्यो खसेपछि यस्तो अवस्थामा खस्ने अवस्था हुन्छ। हात्ती चाहिँ एकदम त्यो बेलामा स्पिड भागेको हुन्छ, देख्नुभयो तपाईँले हो, त्यस्तो अवस्थामा खसेको। तर अहिलेसम्म चाहिँ यसरी खसेको त थिएन बाघबाट चाहिँ, अब आज खसियो होइन। अब
तीर्थ सर, जस्तो अनुभवीलाई विशेष ग्राह्यता हुन्छ नि, यहाँ त अनुभवी हुनुभयो, अहिले त डर पनि लाग्नु छोड्यो होला है कता कता।
हजुर डर त लागेको थिएन मलाई चाहिँ, यसै हो भनेर मलाई चाहिँ अब कहिले हात्ती, कहिले मान्छे, कहिले रुखबाट यति सानो रुख भएको भए म रुखमा बस्थेँ आज।
त्यही तपाईँ यहाँको आँट
तर त्यहाँ अर्को रुख हेऱ्यो भने एकदम होचो भयो, होचो भएको भए, होचो भन्दा म बाघले तानेर झम्टेर तान्ने भयो होइन, झम्टिने भयो, भेट्छ। हो त्यस कारणले रुख बस्ने अवस्था नदेखेपछि चाहिँ म हात्तीबाटै आज चाहिँ हामी चाहिँ हात्तीबाटै प्रयास गरेको। प्रायः जस्तो रुखबाट गर्छौँ। अनि हात्तीबाट चाहिँ भनौँ न कहिले अब 25% हात्तीबाट हो, अरू 75% चाहिँ रुखबाटै हो।
किनकि रुख त रुखमा बाघ जाँदैन।
झम्लिँदैन, रुखमा देख्दैन सितिमिति होइन। हो त्यस भएर कारणले यहाँ चाहिँ मैले रुख त हेरेँ हो, तर अलिक सानो भयो भएर चाहिँ रुखबाट चाहिँ अब त्यो रिस्क लिन चाहेन कि मैले। टोलीमा त हामी त जम्मा 4जना गएको हो, माउते 2जना 6जना भयो, अनि 2जना हामी प्राविधिक भयो, अनि हाम्रो चितवन राष्ट्रिय निकुञ्जको स्टाफ कर्मचारी गरेर माउते गरेर 6जना गएको हो चढ्नलाई। बाघ त यो हाम्रो विचारमा अलिकति अस्वस्थ घाइते खाना पाएको छ, तर बाघ चाहिँ बुढो त होइन, बाघ चाहिँ जवानी नै हो। लगभग बाघ चाहिँ अब 6 वर्षको जतिको छ अनुमानमा। त्यो अब हामी चाहिँ अब फेरि त्यो गएर फोटो खिचेर कम्प्युटरमा हेर्नुपर्ने हुन्छ, त्यो हेरेर छुट्याएर थाहा पाइहाल्छ।
यो हो हेर्ने मिडिया, हेर्ने मिडिया।